नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशका आर्थिक पाटाहरूका विषयमा छलफल र बहस गर्ने गर्दछौँ। आज विशेष गरेर साना तथा मझौला व्यवसायीसँग हामी कुराकानी गर्नेछौँ। गत भदौमा जेन्जी आन्दोलन भयो, जुन आन्दोलनले सानादेखि ठूला व्यवसायहरूमा निकै क्षति पुर्यायो र अहिले यस्तो बहस चलिरहेछ, नेपालमा लगानी गर्ने वातावरण छ कि छैन, अब नेपालमा कसरी लगानी गर्ने भन्ने विषयमा पनि बहस सुरु भइसकेको छ। आज हामी विशेष गरेर जेन्जी आन्दोलनले विशेष गरी साना तथा मझौला व्यवसायहरूमा पारेको प्रभावका विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग अतिथि हुनुहुन्छ नेपाल राष्ट्रिय व्यवसायी महासंघका संस्थापक अध्यक्ष हुनुहुन्छ नरेश कटुवाल सर। उहाँलाई आउँ स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
आराम एकदमै।
अब हामी विभिन्न आन्दोलनहरू पार गर्दै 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 आज यो ठाउँमा आइरहँदा फेरि अर्को आन्दोलन जेन्जी युवाहरूले गरेको आन्दोलनमा पनि हामीले भोग्यौँ र देख्यौँ पनि। यो आन्दोलनले विशेष गरेर व्यवसायिक क्षेत्रमा ठुलो असर गर्यो। विभिन्न भवनहरू व्यवसायहरू क्षेत्रमा चाहिँ भवनहरू तोडफोड भए, विभिन्न क्षति भयो। अब यो व्यवसायमा क्षति भइरहँदाखेरि हैन, यसपछि गरिएको व्यवसाय र जेन्जी आन्दोलनले पारेको यो व्यवसायमा कतिको प्रभाव पार्यो, के कस्तो भयो, यहाँबाट सुरु गरौँ।
अब यो जेन्जी आन्दोलन जुन एउटा चाहिँ अहिले सबैका मुखमुखमा चाहिँ अड्किएको अथवा आएको होइन एउटा चाहिँ छ। अब उद्देश्य के थियो, कस्तो उद्देश्य थियो, त्यसमा एउटा निर्भर हुन्छ। आन्दोलन गर्ने या त पुराना दलहरूसँग चाहिँ वाक्क ब्याक्क भइसकेको हुनुपर्छ, या चाहिँ अब यो व्यवस्था नै ठिक छैन, व्यवस्था नै फाल्नुपर्छ भन्ने हुनुपर्छ, या चाहिँ अब यो मुलुकमा चाहिँ जुन खालको एउटा माहौल छ त्यसलाई ठ्याक्कै लगाएर भन्नुपर्दाखेरि परिवर्तन गर्न सकिन्छ भन्ने चाहिँ एउटा चाहिँ त्यो सोचका साथ यो जेन्जीहरूले जुन आन्दोलन गरेका छन् भयो होइन, त्यो कुरालाई लिएर अब कस्तो कस्तो बिचबिचमा के के भयो, के के भए भन्ने कुरामा चाहिँ अब उहाँहरूको उद्देश्य अन्तर्गतका के के पुरा भए भन्ने कुरामा जुन आन्दोलन भयो त्यो आन्दोलनले एक खालको माहौल सृजना गर्नुभन्दा पनि अर्को खालको माहौल चाहिँ उद्देश्य विपरीत चाहिँ अहिले भएको देखिन्छ। अब अहिले समग्रमा हेर्ने भने तत्कालीन जुन समयमा आन्दोलन भयो, दोस्रो दिन दुई दिन जुन खालको आन्दोलन 23 र 24 गतेको जुन आन्दोलन भयो, त्यो आन्दोलनले एक खालको उद्योगी व्यापारी व्यवसायीलाई हतोत्साहित बनायो, त्रासित बनायो होइन। अब चाहिँ सम्भावना रहेनछ भन्ने खालको बनायो। अब यो जेन्जी भाइ बहिनीहरूकै हो त, यो उद्देश्य थियो त भन्ने कुरामा चाहिँ हामी कतै पनि त्यहाँ जान सक्दैनौँ। उहाँहरूले गरेको आन्दोलन पक्कै पनि जायज थियो। एउटा 70 सालदेखिको होइन, 70 50 60 70 सालदेखिको एउटा चाहिँ एकात्मक तरिकाको केही मान्छेहरूको, केही झुन्डहरूको, केही राजनीतिक दलहरूको मात्र एकात्मक जुन चाहिँ स्थिति चलिरह्यो त्यसको विरुद्धमा भएको आन्दोलन थियो र परिवर्तन गर्नुपर्छ भन्ने आन्दोलन थियो र फेरि पनि मुलुकमा चाहिँ एउटा खालको गरिखाने यहीँ बस्नुपर्छ, यहीँ गरिखानुपर्छ भन्ने खालको आन्दोलन थियो। तर अहिले ठ्याक्कै ठ्याक्कै हेर्दाखेरि अब त्यो ठ्याक्कै उहाँहरूले सोचे जस्तो आन्दोलनको रूप अथवा सोचे जस्तो चाहिँ परिवर्तन, सोचे जस्तो चाहिँ होला भन्ने देख्न सकिँदैन। अब उद्योगी र व्यवसायको कुरा गर्नुहुन्छ भने फेरि पनि म यहाँ भने पुरै पक्कै पनि पुरै पनि एउटा चाहिँ त्रसित छन्, डराएको छन्, लगानी गर्न सक्ने अहिले माहौल छैन, लगानी गर्न चाहिरहेको स्थिति छैन, लगानी गरेर पनि के गर्ने भन्ने चाहिँ एउटा चाहिँ भित्र सबैकोमा चाहिँ त्यो भएको स्थिति छ। त्यस कारणले गर्दाखेरि जुन खालको क्षतिहरू भयो, निजी क्षेत्रमाथि हमलाहरू भए, त्यो जेन्जीहरूले गरेको हमलाहरू पनि थिएन। अब कसले गरेको थियो, कस्तो खालको प्लान बनाएर को आएको थियो, भित्र को घुसपैठ भयो भन्ने कुरामा अनुसन्धान गर्दै होला सरकार, गरिरहेको होला, अनि सरकारले त्यो देखाउने कुरा हुन्। तर उद्योगी र व्यवसायीहरूमाथि एउटा जुन खालको साङ्गठिक रूपमा आक्रमण भयो, अब त्यो दुःखदायी थियो र त्यो चाहिँ एकदमै नराम्रो पक्ष थियो। जहिले पनि निजी क्षेत्र, जहिले पनि उद्योगी व्यापारी व्यवसायी, सटर व्यवसायी विशेष गरेर पर्ने जुनसुकै आन्दोलन मा पनि पर्ने हुन्छन्। अब अहिले जेन्जीहरूलाई मात्रै नभनिकन टार्गेटमा देखिन्छ, उहाँहरूलाई मात्रै नभनिकन यो राजनीतिक दलहरूले गरेका जुन चाहिँ संविधानका कुराहरू गर्ने समयमा गरेका आन्दोलन होइन, राजालाई फ्याँक्दै गर्दाको आन्दोलन, त्यस पछाडि 62 63 63को आन्दोलन, त्यस पछाडि माओवादीले गरेको जनआन्दोलन या के आन्दोलन, यी सबै आन्दोलनहरू चाहिँ निश्चित मुठीभर व्यक्तिका लागि, निश्चित मुठीभर मान्छेका लागि उपयुक्त भए र सधैँभरि त्यसका चपेटामा, पिरमा, मर्कमा चाहिँ नेपालमा म गरी खान्छु र म एउटा सानो उद्योग व्यवसाय सञ्चालन गर्छु र हामी यहीँ बस्छौँ र हामी यहीँ गरी खान्छौँ भन्ने खालका वर्गहरू परिरहे।
टार्गेटमा देखिन्छन् विशेष गरेर।
यिनका चपेटामा तपाईँ लामो समयलाई केलाएर एक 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 गर्दै केलाएर ल्याएर तपाईँ हामीले हेऱ्यौँ भने पनि अब केही राजनीतिक दलहरूका नेताहरू चाहिँ अलिकति बढेको देखिन्छ, उनीहरूको घर परिवार सुध्रेको देखिन्छ, उनीहरूको जमिन जायदाद भनौँ न उनीहरूले चाहिँ गरेको ऐस आराम देखिन्छ। त्यसको फलस्वरूप आज आएर चाहिँ यो आन्दोलन भएको हुनुपर्छ। त्यस पछाडि त्यसको जगमा बसेको सरकार अहिलेको हुनुपर्छ। सरकारले पनि अहिले चाहिँ अब चुनाव मात्रै गराउने हो कि यही अवस्थामा चुनाव गराउने हो कि फेरि यही अवस्थामा चुनाव भयो भने त्यसले कस्तो खालको रूप आउने हो, फेरि पनि हुने हो कि नहुने हो, फेरि कस्तो हुने हो होइन।
भएन भने कसरी अगाडि बढ्ने हो, हैन, के हुने हो?
जस्ता यी यो लामो समयका चाहिँ कुराहरूलाई केलाउने भने अहिले सामान्य रूपमा हेर्ने भने सबै उद्योगी व्यवसायी सबै लगानीकर्ताहरू जुन चाहिँ जति पनि हुनुहुन्छ व्यवसाय गरेर बस्नेहरू सबै डर र त्रासमा चाहिँ अहिले चिन्तित र मर्माहित हुनुभएको छ।
जस्तो
यसले फेरि पनि यहाँ चाहिँ गरी खान सकिन्छ, यहाँ बस्न सकिन्छ भन्ने खालको माहौल चाहिँ स्थिति छैन।
जस्तो जेन्जी आन्दोलनपछि अब नयाँ उद्योगहरू खोल्ने यो सोच्न पनि अहिले सकिन भने विभिन्न व्यवसायीहरूले भनिरहँदाखेरि जो भइरहेका छन् टिकाउन पनि गाह्रो छ भनेर भनिरहेको छ।
एकदम एकदम एकदम। मैले त के भन्छु भने अहिलेको आन्दोलन अझै पनि म त के भन्छु भने आन्दोलन जुन दिन आन्दोलन भयो, जति अप्ठ्यारो परिस्थितिमा भयो, धेरैजनाले जेन्जीहरूले चाहिँ धेरैजना भाइ बहिनीहरूले चाहिँ ज्यान गुमाउनु पर्यो होइन, धेरै क्षति भयो। राज्यको तर्फबाट राज्यको तर्फबाट हेऱ्यो भने हाम्रो सार्वजनिक सम्पत्तिहरू धेरै क्षति भयो, हाम्रा निजी क्षेत्र हेऱ्यो भने हाम्रा धेरै चाहिँ क्षति भयो। त्यो क्षति भइसकेपछि आएको परिवर्तन के त? अब यहाँ त प्रश्नै प्रश्न पो देखिन थाल्यो त। किनभने त्यत्रो दिएको बलिदान, त्यत्रो दिएको योगदान, त्यत्रो चाहिँ भएको क्षति, त्यत्रो जना मान्छेहरूले चाहिँ गुमाएको ज्यान गुमाएर आएको जुन यो जुन सरकार हो अथवा चाहिँ अब आउने दिनहरू हुन्, अब आउने दिनहरू सरकार मात्रै किन भनेर अब आउने दिनहरू त्यसले अब कस्तो खालको रूप ल्याउँछ त भन्दाखेरि अब पनि शान्ति र सुव्यवस्था अब पनि ल्याउला जस्तो चाहिँ देखिँदैन। त्यस कारणले अब विशेष गरेर हामी उद्योगकै कुरा गर्ने भने व्यवसायकै कुरा गर्ने अहिले पनि मोटामोटी 60% भन्दा माथि उद्योगहरू बन्द भइसकेका छन्, क्षतिग्रस्त छन्, बन्द भइसकेका छन्। कतिपय कुराहरू प्र्याक्टिकली रूपमा चाहिँ मिलिरहेका छैनन्, कतिपय नीतिगत रूपमा कुराहरू मिलिरहेका छैनन्, कतिपय कच्चा पदार्थ चाहिँ सही ढङ्गले सहज छैन। हामी केरुनाकाको कुरा गर्न सक्छौँ। केरुनाकामा हेर्ने भने तुरुन्त गर्न सक्ने कामहरू पनि थोरै लामो 30-40 किलोमिटर 30-35 किलोमिटर बाटोलाई पनि तत्कालीन अब सरकारले अथवा अहिले बनेको अहिलेको सरकारले पनि त्यसलाई तुरुन्त छिचोलेको देखिँदैन। त्यहाँबाट अहिले पनि हजारौँ कन्टेनर मालवस्तुहरू माथि थन्किएको छन्, अहिले पनि ल्याउन सकेको स्थिति छैन। दसैँ तिहार छठ भनेर चाहिँ व्यवसायीहरूले ल्याएको हालेको त्यहाँ सामान, चिनबाट ल्याएको सामान अहिले पनि लथालिङ्ग रूपमा चाहिँ पानी झरीमा रुजिरहेको छ, बगिरहेको छ। अनि त्यस्तो स्थितिमा छ नाकाहरू भने अरू अन्य सञ्चालन भएका नाकाहरूमा पनि त्यस्तो चाहिँ सहज ढङ्गले व्यवसाय गरेर चाहिँ नाकाहरूबाट आफ्नो मालवस्तु छुट्याएर ल्याउन सक्ने स्थिति छैन। अब यहाँ उद्योग सञ्चालन गर्नका लागि कामदार छैन, कच्चा पदार्थ छैन, होइन, सहज ढङ्गबाट पैसा प्राप्त हुँदैन। आफूसँग भएको पैसा लगानी गर्यो भने डुबाउने कहाँ कतिसम्म स्थिति धेरै नाजुक छ। अब यो सबै ल्याएको भनेको चाहिँ मैले 8-10 वर्ष अगाडिदेखि के भनिरहेको थिएँ भने राजनीतिक दलहरू किन सुध्रिएनन्? राजनीतिक दलहरू नसुध्रिनुको कारण, आफूले आफूलाई आत्मआलोचना नगर्नका कारण, होइन, सही ढङ्गको देशको परिस्थिति र अहिलेको आवश्यकता र तत्कालीन आवश्यकतालाई नबुझेकोले आजको परिस्थिति यो जन्मेको। अब अहिले त झन् यति धेरै चाहिँ अप्ठ्यारो स्थिति आइसक्यो, अब यहाँ बोल्न सक्ने स्थिति पनि छैन। कसले कति बेला कहाँ, कसले कति बेला कहाँ कसलाई सिद्ध्याउने भन्ने कुरामा चाहिँ अब सबै यो लागेको छ, देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब उद्योग नयाँ खुल्लान्, फेरि पनि उत्पादन होला, देशमा चाहिँ सबै फेरि बस्न सक्ने माहौल बन्ला, अब अमन चैन भन्ने एउटा चाहिँ आउला, त्यस्तो खालको आउला भन्ने चाहिँ मलाई लाग्दैन। एउटा कुरा के हुन्छ अब भनेदेखि जसले चाहिँ लिडरसिप त जसले लिन्छ नि त्यसले हुबाहु निर्णय गर्न सक्ने, डिक्टेटरसिप चाहिँ लागू गर्न सक्ने एउटा जङ्गबहादुर जन्मिनुपर्छ नेपालमा। किनभने अहिले हेर्दाखेरि सबै हामी नेपालीहरू कस्ता भयौँ भने अनुशासनविहीन। हामी त्यसो भन्दाखेरि फेरि अप्ठ्यारो पर्ला नेपाली जनतालाई, हामीलाई होइन, अनुशासन हामीमा रहेन होइन। एउटा चाहिँ हामीसँग कसैको डर पनि भएन, अब कसैको भर पनि भएन। भर हुनलाई सरकार गतिलो छैन, डर हुनलाई अनुशासन र नियम कानुनहरू छैनन्। अहिले तपाईँको प्रशासन क्षेत्र, सुरक्षाको क्षेत्र हेर्ने भने पनि, ट्राफिक हेर्ने भने पनि, सब प्रहरी हेर्ने भने पनि होइन, लथालिङ्ग छ। हिजो मात्रै अहिले भर्खर मात्रै सुन्दै थिएँ मैले चाहिँ अब 1000भन्दा माथिले चाहिँ राजीनामा अहिलेको 3-4 महिनामा दिइसकेको स्थिति छ।
अनि प्रहरी एउटा प्रशासनहरूले, प्रशासन सरकार सत्ता चलाउनेहरूले एउटा, यो सबै हेर्दाखेरि हामी कुन दिशातिर जाँदैछौँ, हामीले अब कुन बाटो अपनायो नेपालले, नेपालीले, हामीले चाहेको के थियो त, हामीले चाहेको के थियो त, नेपालीहरूले चाहेको यही थियो त। अब सङ्ख्यै सङ्ख्यामा चाहिँ हामी समाजका बारेमा चिन्ता गर्नेहरू, सामाजिक क्षेत्रमा बसेकाहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका चाहिँ भनौँ न नागरिकहरूले अब डर र चिन्ताभन्दा त छैन नि। त्यस कारणले गर्दाखेरि चाहिँ अब सुरुदेखि अहिलेसम्म हामी जे जति निजी क्षेत्रमा उद्योग व्यवसाय कल कारखाना लगाएर ल त विभिन्न आन्दोलन भए, राजनीतिक दलहरूले विभिन्न प्रकारका आन्दोलन गरे, जिन्दाबाद र मुर्दाबाद सडकमा गुन्जिरह्यो होइन। त्यसलाई पन्छाउँदै हामीले चाहिँ हिम्मत गरेर, निजी क्षेत्रले हिम्मत गरेर चाहिँ उद्योग व्यवसाय सञ्चालन गरिरहेका थियौँ। अब त्यो पनि एउटा टुटेको स्थिति छ, किनभने अब हिम्मत छैन। हिम्मत नभएकै कारण आज लगानी भएको छैन, उद्योग सञ्चालन छैन, उत्पादन भएको छैन। हिम्मत नभएकै कारण पैसा ल्याएर कहाँ लगानी गर्ने, किन लगानी गर्ने, किन जोखिममा पर्ने भन्ने प्रश्नहरू आज उब्जेका छन् होइन। ब्याङ्कबाट चाहिँ पैसा ल्याएर लगानी गरेर किन जोखिम, ज्यानलाई किन जोखिम मोल्ने, सबै उद्योगी व्यवसायको यही हो आजको धारणा। त्यस कारणले गर्दाखेरि जोसँग लगानी गर्ने क्षमता थियो, उत्पादन गर्ने क्षमता थियो, उत्पादन बजारमा उत्पादन गरेर बजारमा बजार छैन, युवालाई यहाँ देश चाहिएको छैन, यहाँ बस्न चाहँदैन, स्थिति सरकार यहाँको राजनीतिक दलहरूलाई देश चाहिएकै छैन। मैले अघि मात्रै सुन्दै थिएँ, बडो ऊ लाग्दै थियो होइन, तपाईँको अहिले कति खर्ब रुपियाँ चाहिँ हाम्रो देशमा ऋण छ अरे होइन, त्यो पैसा गयो कहाँ, कसले खायो, पैसाले के काम गर्यो त, त्यसको एउटा हिसाब किताब हुनु पर्दैन। के काम गर्यो त ल्याएर उद्योग खोलियो त, खोलिएन नि। व्यवसाय सञ्चालन गरियो, गरिएन नि। पर्यटन क्षेत्रहरूको विकास गरियो, बाटाघाटा रोडहरू स्थापना गरियो, भक्का पनि झिना बनाइयो। त्यो पैसा ल्याएर हो, त्यो पैसा ल्याएर यी राजनीतिक दलहरूले चाहिँ आफ्नो पेट नभरेको भए, यिनले चाहिँ आफ्नो घरमा चाहिँ त आलिसान आलिसान आफ्ना घरहरू नबनाइदिएको भए, जस्ताको तस्तै हुबहु जनतामा चाहिँ खुलस्त देखाएको भए आज यस्तो दिन आउँदैन थियो नि त होइन।
लगानी कहाँ गरियो?
आज त हरेक जनताले, हरेक मान्छेले मनमा त सोच्न बाध्य भएको छ। 21औँ शताब्दीको मान्छे हो, नेपालीले कुरो बुझिसकेका छ। त्यस कारणले गर्दाखेरि अब हामीलाई अप्ठ्यारो कहाँनिर छ भने अब भएका उद्योगी व्यवसायीहरूलाई कसरी बचाउने, कसरी फेरि उहाँहरूलाई सान्त्वना दिएर राख्ने भन्ने हामी सङ्घ संस्थाहरूलाई पनि चिन्ताको विषय जस्तो विषयवस्तु चाहिँ बनेको छ। निराश छ, लगानी गर्न चाहँदैन, भएकोलाई पनि मास्न चाहन्छ। अब समस्या अझै कहाँनिर छ भने अब कर्मचारीले यहाँ आफ्नो बालबच्चा राख्न चाहेन, नेताहरूले आफ्नो बालबच्चा यहाँ राख्न चाहेन, उद्योगी व्यवसायीले पनि किन राख्छ र ऊ पनि राख्न चाहेन होइन। अब बिस्तारै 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 देश एक खालको वर्गमा हिजो पनि थियो, आज पनि त्यही वर्गमा चाहिँ समर्पित हुँदैछ। जुन वर्गले खेल खेलेको थियो, जुन राजनीतिक दलहरू जुन वर्गका हातमा गोटी भए, यो 30-35 वर्षको पेरिफेरीमा सत्ता यिनका हातमा रह्यो, यिनका हातमा चाहिँ सबै चिज रहँदा रहँदै पनि होइन, त्यो राजा फालेर चाहिँ हामीले के के नै गऱ्यौँ भन्ने जुन खालको भ्रम थियो नि हामीलाई, यो 30-35 वर्षमा जुन खालको उनीहरूको हातमा निश्चित मान्छेहरूको हातमा 20देखि 25जना 30जना मान्छेले चाहिँ 30-35 वर्ष चाहिँ मुलुकको चाहिँ बागडोर सम्हालेको छ। तिनलाई चलाउने निश्चित मान्छेकै हातमा आज फेरि अर्थतन्त्र त्यतातिर गएको छ। अर्थतन्त्र तिनका हातमा छ, तिनैले गोटी बनाएर चलाएको छ, तिनकै हातमा यी चलिरहे। यसलाई बिचौलिया भन्न सकिन्छ, यिनलाई दलाल भन्न सकिन्छ होइन। तिनको अन्त्य गर्नका लागि अब युवाहरूको, अहिलेको युवाहरूको, जेनजीहरूको हुनसक्छ, आन्दोलन हुनसक्छ, तर त्यसले पनि के देखायो त फेरि जस्ताको तस्तो होइन। अब अहिले त देखिराखेको छ त ग्रुप बाई ग्रुप भएको। त्यस कारणले यिनले यो अहिले आएर पनि अब फेरि ठ्याक्कै अब यही व्यवस्थामा हामी चाहिँ भनौँ न निर्वाचनमा जाने हो भने आउने को त दुई चारजना जेनजीहरू, दुई चारजना चाहिँ अन्य स्वतन्त्रहरू, दुई चारजना चाहिँ अलि मानिएकाहरू, अनि फेरि यिनै दलहरू, अनि फेरि अस्थिरता, अनि फेरि सरकार परिवर्तन, फेरि 3-3 महिनामा गठन विघटन, फेरि आन्दोलन। कुन मोडमा लगिँदैछ त देशलाई, कहाँ गइँदैछ त? यो सबै सोच्ने हो भने, यो सबै आज हेर्ने हो भने चाहिँ हामी स्थिति, हाम्रो नेपालीको, नेपालको स्थिति कुन स्थितिमा जाँदैछ? आज यहाँलाई भनौँ हामी 90 कति 5% 93% भन्दा माथि आयातमा छौँ हामी। आयात हामीसँग हाम्रो शरीरभन्दा र यो माटोभन्दा अरू केही पनि छैन। यो माटोमा चल्ने, यो सडकमा चल्ने, यहाँ हामीले लाउने हरेक चिज विदेशीको छ, अर्काको देशको छ। अनि राष्ट्रियताको कुरा गर्छौँ हामी, भावनाको कुरा गर्छौँ हामी, भाषण दिन्छौँ हामी, होइन? उत्पादनसँग जोडिन कोही नखोज्ने, उत्पादनलाई चाहिँ हेर्नै नसक्ने, देख्नै नचाहने, उत्पादन गर्ने मान्छेहरूलाई देख्नै नसक्ने, कुनै पनि ठाउँमा गयो भने कुनै उद्योगीलाई सम्मान भयो भनेको देख्नु भएको छ? छैन। तर हावाको गफ छाट्ने एउटा टपोरीलाई चाहिँ ताली बजाएर, गडगडाट ताली बजाएर सम्मानका साथ ल्याएको देखिन्छ नि। म त धन्यवाद दिन चाहन्छु केही मिडियाका साथीहरूलाई, मिडियालाई, पत्रकार यहाँहरू जस्तो पत्रकारलाई जुन उद्योगी व्यवसाय हामी जस्ता मान्छेहरूलाई बोलाउनुहुन्छ, हाम्रा कुराहरू सुनिदिनुहुन्छ। नभए त न राज्यले सुन्छ न राजनीतिक दलले सुन्छ। राजनीतिक दलहरूमा उद्योगको बारेमा चर्चै हुँदैन, होइन? नेपालीलाई तपाईँ प्रशिक्षणका नाममा चाहिँ 4-4 घन्टा चाहिँ उहाँ ब्रिकल किन्डको अनि अमेरिकाको अर्काको अनि हामी लडेको चाहिँ किन भाषण गरेर प्रशिक्षण दिनु पर्यो र? उद्योगको बारेमा दिउँदैन, व्यवसायको बारेमा भएन, दिए भयो भएन। जानै पछिका दल किन खोल्नु पर्यो र? अहिले प्रत्येक एक एकजनाले दल खोल्नमा तत्पर छन्, होइन? उद्योग दर्ता गरे भएन, किन दल दर्ता गर्नु पर्यो? उद्योग दर्ता गरौँ न, उत्पादनसँग जोडियौँ न, श्रमसँग जोडियौँ, उत्पादनसँग जोडियौँ, होइन? भएका युवालाई चाहिँ त्यो शिक्षा प्रदान गरौँ, 3-3 घन्टा शिक्षा दिउँ बरु। अनि राजनीतिक दलहरूले के के गर्यो भन्दाखेरि प्रशिक्षणका नाममा चाहिँ अनावश्यक हावा कुरा दिएर, बेलुन जस्तो भरिदिएर, नचाहिने गफ छाडिदिएर, आफू बिहानदेखि बेलुकासम्म फेसबुक र टिकटकमा लाइभ हालिदिएर, काम भने नदेखाइदिएर, यही हो नि त होइन अहिलेको भयो भनेको। त्यस कारणले गर्दाखेरि यो सबैलाई अन्त्य गर्ने सकारात्मक सही व्यवस्था चाहिएको नेपाललाई। त्यो व्यवस्था ल्याउनलाई सायद युवा भाइ बहिनीहरूले, जेनजीहरूले आन्दोलन गरेको हुनुपर्छ।
जस्तो भदौ 23 र 24 मा जेन्जी आन्दोलन भयो हैन, देशमा यति ठुलो परिवर्तन आयो, हामीले देखिरहेका छौँ हैन। त्यसमा पनि धेरैको कुराहरू छ, जेन्जीले चाहिँ देशलाई चाहिँ भड्खालोमा हाले भन्ने विभिन्न जेन्जीहरूलाई चाहिँ आरोप लगाइएको छ हैन। यो कुराहरू बहसमा आइरहेछ अहिले। भनेपछि साना तथा मझौला व्यवसायीहरूले चाहिँ जेन्जी आन्दोलनलाई कसरी हेरेका छन्?
होइन, हामीले त अब यस्तो हो, हामीले त जेन्जी भए पनि एक्स जेन्जी भए पनि हामीलाई साना तथा मझौला घरेलु उद्योगी व्यवसायीहरूलाई सहज ढङ्गको व्यवस्थापन चाहिएको हो, काम गर्ने माहौल चाहिएको हो, उद्योग स्थापना गर्ने अनि त्यसका लागि चाहिँ सहज वातावरण, बजारीकरण, बजारको व्यवस्थापन र उत्पादन चाहिँ सही ढङ्गले चाहिँ बजारमा जान सक्ने माहौल र चाहिँ कामदारहरूको व्यवस्थापन आदि इत्यादि चाहिएको हो, होइन? सरकार भनेको एउटा मार्गदर्शन हुनुपर्छ। जसको सुकै सरकार बने पनि, जुनसुकै सरकार बने पनि त्यो सरकारले चाहिँ उद्योग मैत्री, लगानी मैत्री वातावरण एउटा चाहिँ यहाँ भएका उद्योगहरूलाई संरक्षण गर्ने, संवर्धन गर्ने र युवाहरूलाई लगानी चाहिँ उत्पादनसँग जोड्ने, श्रमसँग जोड्ने, युवाहरूलाई चाहिँ एक खालको सिस्टममा लैजाने भन्ने हाम्रो चाहिँ चाहना हो। तर अहिले आएर चाहिँ अब यो जुन खालको बहस भएको होला यहाँले सोधे जस्तै, अब जेन्जी भाइ बहिनीहरूले 21औँ शताब्दीका भाइ बहिनी हुन्, संसारसँग नजिक चाहिँ छन्, होइन? संसारसँग नजिक छन्, संसारसँग भनेको विश्वसँग नजिक छन्, अहिलेको टेक्नोलोजीसँग नजिक छन्। हामीभन्दा कैयौँ गुणा चाहिँ उहाँहरूले भाइ बहिनीहरूले जानेको छ। म त धन्यवाद दिन चाहन्छु, किनभने अझै पुगेको छैन। परिवर्तनका लागि तपाईँ उत्रिनै पर्छ। एक दिन आज नभए पनि भोलि काहीँ न काहीँ कतै न कतै तपाईँ उत्रिनै पर्छ। युवाले हो नेतृत्व गर्ने, होइन? तपाईँ जबसम्म उत्रिनुहुन्न, यो जुन चाहिँ नेपालमा रहेको जुन सिन्डिकेट जालो, होइन, यो जालो जबसम्म तोड्नुहुन्न, तोडिएको छैन अहिले फेरि यो चाहिँ हामीले के के नै गऱ्यौँ भनिहाल्न पर्ने बेला भएको छैन। नोक्सान चाहिँ भएको छ, राज्यको सम्पत्ति नोक्सान भएको छ। जेन्जीहरू आफै, हाम्रा युवाहरू, हाम्रा छोराछोरीहरू आफै चाहिँ मरेको छ स्थिति छ, ढलेको स्थिति छ, होइन? तर त्यति भन्दैमा अहिले यो जालो सकिएको स्थिति छैन। यो जालोलाई तोड्नका लागि चाहिँ सशक्त अझै चाहिँ आवश्यकता छ, सशक्त अझै आवश्यकता छ। त्यसो भनेर उक्साएको होइन, फेरि यो कसैलाई चाहिँ गरेको होइन कि तपाईँ सुध्रिनुहोस् दलहरू, कि तपाईँ सुध्रिनुहोस्। अब सुध्रिनु पर्ने बेला भयो नि त। तपाईँ प्रत्येक दलले तपाईँले आफै सुध्रिनुपर्छ। अब तपाईँका प्रत्येक कार्यकर्ता तपाईँ सुध्रिनुपर्छ, हामी पनि सुध्रिनुपर्छ। किनभने कि सुध्र्यौँ, एक अर्कामा आलोचित भएर आलोचना गरेर आत्मालोचना गर्दै कि सुध्र्यौँ, होइन भने पुगेको छैन। यो अति आवश्यक छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो मेसोबाट गए दलहरू पनि रहन सक्छन्, होइन, दलहरू पनि रहन सक्छन् र सबै अहिलेका स्थापित नेताहरू पनि रहन सक्छन्, सामान्य ठाउँमा रहन सक्छन्। र त्यसो भएन भने अब युवा भाइ बहिनीहरूले त कम्मर कसेका छन्, साथ दिनुपर्छ नेपालीले, नेपाली सबैले साथ दिनुपर्छ। काहीँ न काहीँ कतै न कतै अहिलेको 21औँ शताब्दी हामीले चाहिँ डाँफे हानेर लानुपर्छ। हामी 13औँ 14औँ 15औँ शताब्दीतिर चाहिँ जस्ता चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ विथिति छ।
जातीय विभेदका कुरा अझै बाँकी छन् होइन। हाम्रो चाहिँ मुलुकमा चाहिँ अझै पनि भर्खर चाहिँ यसो डोजरले चाहिँ माटो खोस्राउँदैछ होइन। हामीले लुगा लाउन खान भर्खर चाहिँ सिक्दैछौँ, जान्दैछौँ, बुझ्दैछौँ। शिक्षा प्रणाली सुधार भएको छैन। हाम्रा हरेक चिजहरूमा चाहिँ अझै पनि विश्वका देशहरू जस्तोमा चाहिँ हामी अझै पनि पुग्न सकेका छैनौँ। त्यस कारणले यो परिवर्तन जरुरी छ। तर यसमा फेरि पनि म आग्रह गर्छु म राजनीतिक दलहरूलाई, यो घरेलु तथा साना उद्योगिक व्यवसायीहरूको तर्फबाट पनि तपाईँहरू सुध्रिनुहोस्। तपाईँहरू सुध्रिनु भएन भने अब यो समय आएको छ, युवा भाइ बहिनीहरूले कम्मर कस्नु भएको छ, हामीले साथ दिनुपर्छ, सबैले साथ दिनुपर्छ।
अब अहिलेको जुन परिस्थिति छ नि, यो परिस्थितिमा चाहिँ राजनीतिक दलहरूको भूमिकालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
अब अहिले चाहिँ यो एक र अर्कालाई आलोचना गर्नुभन्दा आफू आलोचित हुने, तुम शरणम हुने जनताका सामनेमा भनेको म गल्ती नै गरेको रहेछु, म तपाईँका सामनेमा आएँ, अब मलाई चाहिँ साथ दिनुहोस् भनेर जनताका सामने फेरि जाने, हङ्गामा नमचाउने होइन, आफूले आफूलाई चाहिँ फेरि पनि के के नै छ भने जस्तो नदेखाउने, भाइ बहिनीहरूले देखाइसकेका छन्, तपाईँ केही पनि होइन रहेछ भन्ने कुरा त देखाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि जनताका सामनेमा जाने। अब अहिलेको अन्तरिम सरकारले चुनाव गराउँछ, ढिलो छिटो एक साल नभए पनि 6 महिना एक साल जहिले गराउला, सहज परेका बेलामा गराउला, चुनावमा भाग लिने, जितेकालाई ससम्मान गर्ने, हारेकाले चाहिँ फेरि अर्को चुनाव कुर्ने, नमस्कार हजुर म बसेँ भन्ने, जिन्दाबाद र मुर्दाबाद बन्द गर्ने। जिन्दाबाद र मुर्दाबाद देश बन्दैन। सडकमा
तर त्यो त देखिँदैन राजनीतिक दलहरूमा, जसरी तपाईँले भनिरहनु भएको छ, अहिले पनि हामी देखिरहेछौँ नि होइन, उत्तेजक कुराहरू पनि बाहिर आइरहेछ नि त अहिले कुराहरू, जस्तो तपाईँले जसरी भनिरहनु भएको छ त्यो त देखिँदैन नि त राजनीतिक दलहरूमा।
अब त्यो देखिएन भने त यस्तो हुन्छ, अब त्यो देखिएन भने त जनता त छन् नि त, जनार्दन त छन् नि त। अब उहाँहरूले जुन उतारेका मान्छेहरू अहिले आफ्नै दलभित्र पनि कति परिवर्तन भइसकेछ भन्ने कुरो प्रत्येक कार्यकर्तालाई सोद्धा थाहा हुन्छ होइन। कार्यकर्ता पनि त कार्यकर्ता रहेन नि त। अब म कार्यकर्ता हुँ भनेर हिजो चाहिँ जसरी पसारो परेर हिँड्ने मान्छे आज उसले फरक कुरा गर्छ, फरक कुरा राख्न थालेको छ। अनि यसको मतलब त आफ्नै घर पनि त हेर्नु पऱ्यो नि, आफ्नो घर हेर्नु परेन अब।
अब यो जुन अब आन्दोलन भयो, यो आन्दोलनले चाहिँ जेन्जी आन्दोलनले चाहिँ 30औं वर्ष फेरि समृद्धिका कुरा हामी गरिरहन्छौँ नि होइन, तर यो 30औं वर्ष फेरि पछाडि धकेलियो भन्नेहरू पनि छ नि।
अब यो पक्कै पनि हो, अलिकति केही न केही चाहिँ पक्कै पनि धकेलिएकै छ, तर हामी त्यति धेरै निराश हुनु पर्दैन है। नेपाल हाम्रो देश त्यति धेरै ठुलो पनि छैन। हामीले चाह्यौँ भने, नेपालीले चाह्यो भने पैसै नभएको पनि होइन। त्यस कारणले त्यति धेरै निराश बनाएर 30 वर्ष धकेलियो भनेर निराश हुनुपर्ने आवश्यक छैन। मिलौँ, राजनीतिक दलहरूले साथ दिनुपर्छ, नेपाली जनता मिल्न आवश्यक छ। एक आपसमा झगडा नगरिकन हामी सबै उद्योगी, व्यापारी, व्यवसायी सबै नेपाली मिलेर होस्टेमा हैँसे गऱ्यौँ भने देश बनाउनलाई त 6 महिना पनि लाग्दैन, 30 वर्ष जानै पर्दैन। 6 महिनामा देश बन्छ। यो 6 महिना 1 वर्षभित्र चाहिँ सही ढङ्गको कानुन, सही ढङ्गका नीतिहरू निर्माण गरेर सबैजना मिलेर चाहिँ ल अब अगाडि हामीले एउटै टार्गेट, एउटै हाम्रो उद्देश्य, एउटै हाम्रो चाहिँ नारा, एउटै हाम्रो चाहिँ सबै भनेर चाहिँ सबै नेपालीले हात मिलाएर एकपटक लाग्ने हो भने, कसैका गोटी नबन्ने हो भने, कसैले चलाउँदा नचल्ने हो भने, कसैका पैसामा नबिक्ने हो भने हामी एक वर्ष मात्रै प्रण गरौँ त। एक वर्षमा हाम्रो देश कहाँ पुर्याउन सकिन्छ? हामीसँग के छैन र भन्नुहोस् न। अहिले हामीसँग के छैन? हामीसँग भरिपूर्ण चिजहरू छन्, भण्डारै भण्डार छन्। हामीसँग के छैन र? उत्खनन केही पनि गरेका छैनौँ। हामीले भर्खर चाहिँ उद्योगकै कुरा गर्ने भने दैलेखमा ग्यासको कुरा गर्दैछौँ होइन, कुरा गर्दैछौँ। अब काहीँ तामाका कुरा गरौँला, काहीँ फलामका कुरा गरौँला, काहीँ चाहिँ तपाईँको जडीबुटीका कुरा गरौँला, काहीँ परानका कुरा गरौँला, बिजुलीका कुरा गरौँला। अनि सबै मिलेर सिस्टममा लगेर चाहिँ हामी सबैले चाहिँ त्यसमा लगानी गर्न थाल्यौँ र काम गर्न थाल्यौँ भने त यो त ठुलो कुरो मलाई लाग्दैन। त्यस कारणले हामीलाई त्यसो हुन दिँदैन। हामीलाई चाहिँ त्यसो हुन किन दिँदैन भने हामी जान्दछौँ पनि, फेरि हामीले बुझेका पनि छौँ, राजनीतिक दलका शीर्ष नेताहरूलाई थाहा पनि छ, त्यहाँभन्दा मुनिका पछौटेहरूलाई पनि थाहा छ, त्यहाँभन्दा मुनिका झन् मुनिका पछौटेहरूलाई झन् मजाले थाहा छ होइन, आम जनतालाई पनि थाहा छ। तर थाहा हुँदाहुँदै के छ भन्दाखेरि हामी नर्मल आफ्नो जुन आफूसँग भएको स्वतन्त्र जुन अधिकारलाई अरूका चरण कमलमा राखेर अनि ढोग्ने जुन सिस्टम छ, प्रथा छ, फलानालाई मात्रै हो भन्ने सिस्टम छ। सङ्गठनको सङ्गठनको पद्धतिमा नलाने जुन सिस्टम छ, यसले गर्दा हामी अप्ठ्यारो परेको। जस्तै राजनीतिक दलहरूमा एकात्मक प्रणाली, एकजना मात्रै श्री पाँच, सधैँभरि श्री पाँच बनिरहने सिस्टम किन भयो भन्दा अघि आएका, मैले भने नि, अघि आएका जस्ता पैसाहरू, विश्वबाट आएका पैसाहरू बाँडी खाने, ऊ मागेर ल्याउने, अरूलाई बाँडिदिने। अब उसको पछाडि लागेन भने त पैसा पाइँदैन, घर त चल्दैन। सबै आत्मनिर्भरलाई त स्वतन्त्र बोल्न सक्ने क्षमता हुनु पऱ्यो नि त। राजनीतिक दलहरूमा त्यो सिस्टम छैन। एउटाले ठुलो स्याउले हाउ गर्यो भने बच्चा बच्चीहरूले गाउँमा हामी देख्नुहुन्छ नि, हाउ है यु है हाउ है हु है गर्दै नि त्यो सिस्टम हामीले त्यो सिस्टमबाट उसले आवाज दियो भने त्यही आवाज मैले निकाल्नुपर्छ भने के छ र? मैले फरक आवाज निकाल्न सक्छु नि त। त्यस्तो मान्छे जन्मिनु पऱ्यो क्या। अनि सङ्गठनमा छलफल, सङ्गठनमा चाहिँ वार्ता छलफल र त्यसको चाहिँ बहुमत र अल्पमतको आधारमा चाहिँ त्यसको चाहिँ त्यो एउटा लागू गर्ने जुन सिस्टम पद्धति त्यो लागू भएन। मैले जे भने सकियो, होइन भने हाम्रा दलहरूमा हेर्नुहोस् त 30 वर्षदेखि अध्यक्ष छ नि त, 30 वर्षदेखि अध्यक्ष नै नछोडेका छन् त, होइन? 30 वर्षमा 3 जना मात्रै अध्यक्ष भएका छन् त। दुई दुई वर्षमा महाधिवेशन हुन्छ, दुई दुई वर्षमा अध्यक्ष चेन्ज भए हुँदैन, दुई दुई वर्षमा अध्यक्ष चेन्ज गर्दा हुँदैन। त्यसो भएको त 30वटा अध्यक्ष हुन्थे भनेको त एक तिहाई त्यो पोलिट ब्युरो भन्ने एउटा चाहिँ सचिवालय भन्ने त सकिसक्थ्यो अध्यक्षहरू, नयाँ आउँथ्यो नि त। अनि नयाँ कुरेको कुरै तल बसेर कहिले झर्चर खाउँला भनेर बसेको बसे, पुरानोलाई छोड्दै नछोड्ने त्यो सिस्टमको त अन्त्य गर्नु पऱ्यो नि। जन्मेदेखि मृत्युसम्म अध्यक्ष नै हुने त, जन्मेदेखि मृत्युसम्म प्रधानमन्त्री नै भएर बस्ने त, मन्त्री नै हुनुपर्ने त, त्यही फेरि फेरि कुद्नुपर्ने त। किन त्यस्तो भयो भन्दाखेरि कुनै व्यवसाय छैन, काम छैन, अनि जुरुक्क उठ्यो, काहीँ न काहीँबाट पैसा आएकै छ, त्यो पैसाले घर पनि चलेको छ, बालबच्चा नि पढेकै छन्, राम्रो स्कुलमा पनि छँदैछ, उसलाई त दुईवटा कुरा बोले पुग्ने त हो नि। म मिटिङमा होइन बुढी भनौँ, दिनभरि गएर चाहिँ हावाको गफ छाँटो, एउटा दुईवटा हाम्रा मिडिया पनि त्यस्तै छन्, मिडियाका साथीहरू पनि गएर चाहिँ क्यामेरा तेर्स्याइदिने, ल भन्नुहोस् त फलाना बहादुरले के भनेको भनौँ, उसले दुईवटा कुरा जोत्यो, अनि एउटा होटलमा रेस्टुरेन्टमा काहीँ ठेकदारसँग कुनै सेठिङसँग कुनै केहीसँग मिलायो, बस्यो, खायो, फर्क्यो। यति नै काम गरेर सकेको होइन। खोइ त प्रत्येकले उत्पादनसँग जोडिनुपर्छ भन्ने कानुन ल्याइयो त, ल्याइएन नि। आज टाट पल्टेको देश सकिएको र नैराश्यता आएको त रोजगार नभएर हो नि, काम नभएर हो नि। अब कामै छैन त हाम्रो देशमा चाहिँ, सुन फल्ने देश छ हाम्रो, लगानी नै लगानी गर्ने ठाउँ छ हाम्रो, होइन? पैसै पैसा भएको देश छ हाम्रो, विश्वको सुन्दर देश छ हाम्रो। अनि हामीले पढेका गाथाहरू, हामीले देखेका कथाहरू यसरी उडाइदिन पाइन्छ? जनताको भावनालाई यसरी हावामा उडाइदिन पाइन्छ? आज आक्रोश त त्यो हो नि त। त्यस कारणले गर्दाखेरि अब आज फेरि सबैजनाले हात मिलाउन आवश्यक छ, सबैजना मिल्नको विकल्प छैन। म त भगवान् पशुपतिनाथसँग के आग्रह गर्छु भने, भोलेनाथ यी सबैका दिमागमा चाहिँ यिनका चाहिँ त्यो उसमा चाहिँ बोलिदिनुहोस्, सद्बुद्धि प्रदान होस्। सद्बुद्धि आएन नि त, सद्बुद्धि आएको भए सबै सुखी हुन्थ्यौँ आज नेपाली, सबैतिर बाटाघाटा हुन्थे, सबैतिर चाहिँ झलमल हुन्थ्यो, हामी आज सुखी नेपाली हुन्थ्यौँ, होइन? उद्योगै उद्योग हुन्थे। नजिकैको भुटान हेर्न सकिन्छ, नजिकैको सिक्किम हेर्न सकिन्छ, नजिकैका छिमेकी मुलुकहरू हेर्न सकिन्छ। 20-25 वर्षमा कहाँ पुगेका छन्? यहाँ भएका एउटा उद्योगलाई पनि स्वाहा। कसैले उद्योग सञ्चालन गर्छ भने गाउँले दिँदैन, कसैले उद्योग सञ्चालन गर्छ भने सरकारले दिँदैन।
विभिन्न समस्याहरू।
पाँच पाँचवटा निकाय छन्, एउटा फर्मलाई हेर्ने 5-6वटा निकाय छन्, 5-6वटा निकाय, लाज हुँदैन एउटा फर्मलाई हेर्ने। अनि कमाउनेलाई चाहिँ ननस्टप लुँडेको लुँडो लुँडियाको छ, खोलो पहिरो लगाएको छ, जसको उद्योग छैन, जसको फर्म छैन, जसले काम गरेको छैन, जसको चाहिँ उत्पादन छैन, जसले कुनै कामै गर्दैन, त्यसकामा चाहिँ 3-3 लाख 4-4 लाखका ब्रान्डेड रक्सीहरू, प्राडा पजेरा गाडीहरू, 3-3 जना नोकरहरू, घरमा काम गर्नेहरू, स्विच सिस्टमका ढोकाहरू, स्विच सिस्टम, बटन सिस्टम, अफिसबाट चाहिँ बटन दबाउँदा उहाँ ढोका खुल्छ, त्यस्ता ऊहरू, भित्र चाहिँ घरभित्र हेरिन सक्ने चिजहरू कहाँबाट आयो हो?
त्यसैको परिणाम आज यो अवस्था आयो।
आज एउटा उद्योगी घरमा हेर्नुहोस् त, एउटा व्यवसायीको घरमा हेर्नुहोस् त, त्यो व्यवसायीले जसले 20 वर्षदेखि 25 वर्ष व्यवसाय गरेको छ, टट्टु बनाएको छ, ब्याङ्ला तिर्दा तिर्दा ऊ एउटा लङ्गौटी मात्रै बाँकी छ व्यवसायीको, उद्योगीको। अनि यहाँ फरक देखिँदैन। त्यस कारणले गर्दाखेरि अझै पनि बिग्रिहालेको केही छैन। अहिले चेतनामूलक कार्यक्रमहरू भएका मात्र हुन्। चेतनामूलक हामीले त के भन्नुपर्छ भने यो चेतनामूलक कार्यक्रम भएका मात्र हुन्। देखियो नि त, हेऱ्यो नि त। अब सिनेरिटी कामहरू कार्यक्रम हुन सक्छन्, ठुला योहरू आउन सक्छन्, त्यो कसैले धान्न सक्दैन। त्यति बेला घर बचाउनलाई कसैलाई गाह्रो हुन्छ, आफ्नो अफिस बचाउनलाई पनि गाह्रो हुनसक्छ। सुध्रिउँ, समय छ, सुध्रिउँ।
व्यवसायका कुरा गरिरहँदा जस्तो साना व्यवसायीले यो व्यवसायले चाहिँ धेरैलाई रोजगारी दिएको छ, धेरैले रोजगारी पाएका छन्, तर यही अवस्थामा रहिरह्यो भने अब त्यो रोजगारी संरक्षण गर्न सकिन्छ?
एकदम
अब अहिलेको अवस्था हेरौँ न, अन्यलताको अवस्था छ होइन?
सकिँदैन, सकिँदैन। किन सकिँदैन भने पहिलो रोजगार पाउने रोजगारहरू त यहाँका छैनन् है। यहाँलाई के जानकारी गराउँ भने यो भन्दाखेरि के भन्यो नभन्नुहोस्, जति पनि नेपालमा उद्योगहरू, कल कारखानाहरू नर्मली रूपमा चलिरहेका साना साना घरेलु उद्योगहरू छन्, त्यसमा चाहिँ नेपाली कामदारहरू न्यून मात्रै छन्। सिप भएका कामदारहरू भारत र बङ्गलादेशबाट आयात गरिएका छन्। यहाँनिर सामान्य रूपमा आन्दोलन हुने बित्तिकै झोला बोकेर टाप कस्छन् है, उद्योग बन्द हुन्छन्। नेपालका कामदार भन्ने छैनन्। अहिले भर्खरै मात्रै बिहारमा 6 तारिक र 10 तारिक चुनाव हुँदैछ। 6 तारिक र 10 तारिक चुनाव हुँदैछ। त्यहाँका राजनीतिक दलहरूले सबै जहाँ जहाँ जुन जुन देशमा छौ तिमीहरू फर्क भनिसकेपछि अहिले आज र भोलि पर्सिबाट गार्मेन्ट, जुत्ता चप्पल, अन्य चाहिँ क्षेत्रहरू, अन्य फ्याक्ट्रीहरू, कल कारखाना बन्द हुन्छन्। किन बन्द हुन्छन् त भन्दाखेरि अब यो 6 तारिक र 10 तारिकको चुनावको लागि गाउँ जाँदैछन् कामदार। उनीहरूलाई नभए उहाँ रासन कार्ड काटिन्छ, तिमीहरूलाई चाहिँ यहाँ बस्न दिँदैन, तिमीहरूको भोट लिस्टबाट चाहिँ नाम हटाइन्छ, रासन कार्ड पाउँदैनौ भनिसकेपछि त्यहाँको महत्त्वपूर्ण कार्ड हो भारतको रासन कार्ड भन्ने, त्यो पाएन भने उसले कुनै पनि सेवा सुविधा पाउँदैन। अब यहाँका कल कारखाना सबै बन्द हुँदैछन्, नेपाली कामदार त छैन, अवस्था यस्तो छ।
अवस्था यस्तो छ।
अब हाम्रा भाइ बहिनीहरूलाई चाहिँ भनौँ भने यहाँ यस्तो छ है, 60,000 रुपियाँ कमाउनलाई, 70,000 रुपियाँ कमाउनलाई, लाखैँ रुपियाँ कमाउनलाई विदेश जानु पर्दैन भन्नु भने हामीलाई खिल्ली उडाइन्छन्। किनभने हाम्रो शिक्षा प्रणाली ठिक छैन। मैले धेरै वर्षदेखि यो आवाज उठाइरहेको छु। हुन त अहिले हाम्रो उद्योगकै क्षेत्रमा चाहिँ काम गरिराख्नु शिक्षा मन्त्री हुनुहुन्छ, उहाँलाई त अब भेटेर पनि कुरा गरौँला होइन। र शिक्षा प्रणालीमा चाहिँ कम्तीमा के गर्नुपर्छ भने कक्षा 6 देखि 7 पढिसकेको बच्चालाई त्यति बेला 12-13 वर्षको भइसकेको हुन्छ, त्यहाँदेखि कम्तीमा टेक्निकली फिल्डका कुराहरू शिक्षा प्रणाली चाहिँ शिक्षामा चाहिँ काम गर्नुपर्छ भन्ने उद्योग र व्यवसायका कुराहरू राखेर लैजाने भन्दा ती अनावश्यक चाहिँ विषयवस्तु राख्नुभन्दा उद्योग कसरी सञ्चालन गरिन्छ, उद्योग भनेको के हो, उत्पादन भनेको के हो, सिप भनेको के हो भन्ने विषयलाई लिएर गएर प्र्याक्टिकल र दुइटै कुराहरूमा सिकाउँदै लाने भने ऊ 18 वर्ष पुगेपछि मार्ग देख्छ, बाटो देख्छ क्या, सिकेको त छ नि त। यहाँ त अहिले के भएको छ भने सरस्वती रूपमा पढेको छ, ब्याचलर गर्यो वा +2 गर्यो मात्रै एउटा विकल्प के देख्यो त भन्दाखेरि नेपालमा केही छैन भन्ने भ्रम छरिदिया छ,
अझ यो जेन्जी आन्दोलन पछि त अझ बढिरहेछ त्यो चाहिँ।
भ्रम छरिदिया छ, केही छैन भन्ने भ्रम छ। अब केही छैन भने के छ त भन्दा विदेश छ, सजिलो, भिसा लाग्यो, पर्सिबाट चाहिँ 2 लाखको 1.5 लाखको सेलरी पक्का।
एउटा बाटो त्यो मात्रै देखिएको छ।
त्यस कारणले गर्दाखेरि यो प्रणालीबाट चाहिँ शिक्षा प्रणालीबाट चाहिँ जुन खालको एउटा अध्ययन गराइयो भने +2 गरिसकेपछि उसले त सिकेको नि त, बिजुलीको काम सिकेको छ, प्लम्बिङको काम सिकेको छ, उद्योग ल मम्मी 5 लाख रुपियाँ छ त, 10 लाख रुपियाँ छ त, एउटा प्याकेजिङको मेसिन किन्नु पर्यो भन्नतिर सोध्छ क्या, म जान्न विदेश भन्न सोध्छ नि त। तर त्यो त शिक्षामा त केही पढाएको छैन, सिधै पढाएको छ। अब त्यो नभएको हुनाले चाहिँ विकल्प नदेखेपछि युवा भाइ बहिनीहरू के गर्छन् भने, हाम्रा छोराछोरीहरू के गर्छन् भने विदेश जानलाई तम्सिन्छन् होइन। यो परिवर्तन गर्नुपर्छ, शिक्षाकोमा परिवर्तन तुरुन्त आवश्यक छ। हामीलाई त्यत्रो धेरै पढ्न पर्ने आवश्यक छैन क्या, डिग्री ल्याउन पर्ने, पिएचडी गर्न, पिएचडी गरौँ न जुत्तामा गरौँ, पिएचडी गरौँ न कफीमा गरौँ, पिएचडी गरौँ नगरौँ होइन गरौँ, डाक्टर लेखौँ, तर डाक्टर जुत्तावाला लेख्न मिल्दैन, डाक्टर टी सर्टवाला लेख्न मिल्दैन, डाक्टर धागोवाला लेख्न मिल्दैन। धागोमा पिएचडी गरौँ न, रिसर्च गरौँ न, हामीसँग के के छ त चिजहरू, त्यसमा दुनियाँले यही त गरेको छ नि। पिएचडी गरेका डाक्टर छन्, प्राडाहरू छन्, काम गर्छन् क्या। हाम्रा जस्ता प्राडाहरू गफमा हिँड्दैनन्। हाम्रा प्राडाहरू जति छन् नि नेपालका प्राडा डाक्टरहरू यिनलाई सम्मान चाहिन्छ, मञ्च चाहिन्छ, होइन? मञ्च त काम चाहिँदैन, काम छैन है।
ओहो।
यस्तो देश भइदियो यो शिक्षाले गर्दा भएको, शिक्षाले। त्यस कारणले शिक्षा चाहिँदैन। सिप भएको मान्छेलाई 1 लाख रुपियाँ कमाउनलाई पिएचडी गर्नु पर्दैन, कामै गर्नु पर्दैन, के अरे पढ्नै पर्दैन। उसले सामान्य 1 2 3 4 5 6 र नेपाली अक्षर चिरे पुग्छ। ती कामदारहरूले भारतबाट आएका तपाईँले सुनका गरगहनाहरू बनाउने बङ्गलादेशबाट आउँछन्, हस्तकला सम्बन्धी कुराहरू, होइन? उसले दिनभरिमा र एक साल महिनाभरिमा 1 लाख 1.5 लाख रुपियाँ कमाउँछ। त ऊ त पढेको हुँदैन नि त, तर गहना त राम्रो बनाउँछ त, गहना त सिप छ।
उसँग सिप छ।
त्यस कारण त्यो सिप सम्बन्धी कुरा शिक्षा प्रणालीमा हालिदिने हो भने त युवा त पहिलेदेखि नै भइहाल्छ त।
हस्, समय अवधि लगभग सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। कार्यक्रम आर्थिक संवादमा आज हामीले विशेष गरेर जेन्जी आन्दोलन पछिको व्यवसायिक अवस्थाको विषयमा आज हामीले चर्चा गर्यौं र आज हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष हुनुहुन्थ्यो नरेश कटुवालजी र उहाँसँग आज हामीले व्यवसायीका समस्याहरूका, जेन्जी आन्दोलन पछिको व्यवसाय र व्यवसायीका समस्याहरूका विषयमा आज हामीले चर्चा गर्यौं। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर हामी उपस्थित हुनेछौँ। हवस् त आजलाई बिदा पाउँ। नमस्कार।